दर्शकवृन्द, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिला र आउटल दफा 219 ले बक्स अफिसमा आज 10 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको आजको अकुपेन्सी, बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन साम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोल रक्षक एन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित चलचित्र हो एन्जिला। यस चलचित्रको शीर्ष भूमिकामा हामीले उनी स्वयंका साथै दयाहाङ राई, सृजना सुब्बा, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुनलभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रले पहिलो दिन औसत सुरुवात गरे तापनि चलचित्रको सकारात्मक समीक्षाका कारण चलचित्रको सोझ स्क्रिन काउन्ट तथा अकुपेन्सीमा वृद्धि भए बक्स अफिसमा पनि चलचित्रले राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 3 दिनमा अल नेपाल टोटल 2 करोड 7 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। त्यसैता निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 10औं दिन छ। चलचित्रले बक्स अफिसमा आज बिहानैदेखि थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। आज शनिबार भएका कारणले चलचित्रले बक्स अफिसमा उछाल कमाई गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रको ओभरअल अकुपेन्सी नै मर्निङको सोमा 40 देखि लिएर 50% को छ भने डेको सोसम्म आइपुग्दा 70% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि लिएर 90% हाराहारीको लिने देखिन्छ भने थुप्रै हलहरू हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र अन्जिलाले बक्स अफिसमा आज 10औं दिन 50 देखि लिएर 80 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा अनुसार अन्जिलाको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोड भन्दा माथिकै कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र अन्जिला बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो आउटल, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले पनि दर्शक श्रोताबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ भने चलचित्रले बक्स अफिसमा पनि ठिकठाकको कमाई गरिरहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको जानकारी अनुसार चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमा अफिसियली रूपमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसै तापनि निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 2 करोड 85 देखि लिएर 90 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। चलचित्रले बिहान मर्निङको सोमा अहिले 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20% को लिने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा 7 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा अनुसार यो चलचित्रको बजेट झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीमा रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।